आजको विश्लेषणमा फिक्स रेन्ज भोल्युम प्रोफाइल र फिबोनाकी टुलबाट म तपाईहरुलाई नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछु भने विभिन्न इन्डिकेटरहरूबाट कस्तो सेटअप बनेको छ त्यो पनि देखाउनेछु। आज नेप्सेको चाहिँ विस्तृत रूपमा चाहिँ म एकदम नै चिरफार गर्नेछु साथीहरू, है त। त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, है त साथीहरू। यसलाई भनिन्छ बुलिस हरामी प्याटर्न भनेर भनिन्छ। यो बुलिस हरामी प्याटर्नमा के हुन्छ भन्दा एउटा ठुलो रातो क्यान्डल बन्छ बटममा आएर र यसको बिचमा चाहिँ यो हरियो क्यान्डल चाहिँ के हुन्छ, यसको बिचमा चाहिँ पुरै इन्गल्फ हुन्छ भने यसलाई हामी के भन्छौँ, बुलिस हरामी प्याटर्न भनेर भन्छौँ। यस्तो खालको बुलिस हरामी प्याटर्न बन्यो भने नेप्सेमा ठुलो मुभ आउने गर्छ साथीहरू। यसले चाहिँ तपाईहरुले के गर्नु होला भन्दाखेरि मैले तपाईहरुलाई ट्रेडिङ एन्ड इन्भेस्टिङ स्ट्राटेजी भनेर यहाँ हालिदिएको छु, हेर्नु त। यसमा चाहिँ ट्रेडिङ एन्ड इन्भेस्टिङ स्ट्राटेजी भनेर यति भिडियोहरू 1, 2, 3, 4, 5, 6, 7वटा भिडियोहरू छन्। यी भिडियोहरू चाहिँ नछुटाइ हेर्नुहोला। तपाईहरुलाई सेयर बजारमा एकदम नै आवश्यक पर्ने 6वटा भिडियो मैले बनाइदिएको छु। यी भिडियोहरू हेर्नुभयो भने तपाईहरु चाहिँ के हुनुहुन्छ भन्दाखेरि आफै एक्सपर्ट हुनुहुन्छ, आफै बेच्न जान्नुहुन्छ, आफै किन्न जान्नुहुन्छ, आफै एनालाइसिस गर्न जान्नुहुन्छ, है त। ल, यो कुरा चाहिँ मैले तपाईहरु माझमा भने। ल, यो नेप्सेको मेगाफोन पनि आज एकदम भ्यालिड भयो साथीहरू, क्रस गर्यो, रिटेस्ट गर्यो, रिटेस्ट गरेपछि फेरि अब माथि जान थाल्यो भने अब चाहिँ स्ट्रङ तरिकाले जान सक्छ है। यो मेगाफोनमा चाहिँ स्ट्रङ तरिकाले जान्छ, यस्तो तरिकाले, यस्तो तरिकाले जान्छ, यस्तो तरिकाले जान्छ मेगाफोनमा है, स्ट्रङ तरिकाले जान्छ। यो कुरालाई पनि तपाईहरुले अलिकता ध्यान दिनु होला है त। बुलिस हुने हो, बुलिस पनि एउटा चाहिँ लजिक सहित बुलिस हुने हो, त्यत्तिकै बुलिस हुने होइन है त साथीहरू। हावातालमा बुलिस भएर त हुँदैन, हामी यहाँ लजिक सहितको बुलिस हुने हो है त।